हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै लाइनबद्ध आउँदै हुनुहुन्छ हाम्रा नेवार समुदायका दिदीबहिनीहरू। काठमाडौँको लोकल वासीहरू, लोकल नेवार समुदायहरू चाहिँ कसरी आफ्नो संस्कार संस्कृतिहरू कृतिहरू मनाउँदो रहेछन् त भन्ने कुराहरू तपाईँलाई मैले बताउने छु, देखाउने छु गाइस। म एउटा एज अ राई भएको कारणले गर्दा सबै कुराहरू त थाहा भएन, तर यहाँ चाहिँ धेरै प्रकारको परिकारहरू पनि यहाँ चढाइरहनु भएको छ।
गणेशको प्राण प्रतिष्ठान गर्ने दिनमा चाहिँ हाम्रो नेवारी भाषाबाट बचायो गर्ने।
नयाँ बनेको मन्दिर चाहिँ यही रहेछ होइन। मन्दिर चाहिँ नेवार समुदायहरूको आफ्नो संस्कार अनुसार बनाउनु भएको रहेछ। नेवार समुदायका दिदीबहिनीहरू लागिरहनु भएको छ। यहाँ चाहिँ यहाँका अग्रजबाट आशिष लिने, प्रसाद लिने कार्य चल्दै रहेछ। हाम्रो राई भाषा अनुसार चाहिँ यसलाई के भन्छ भने यो के अरे ढोल भन्छ होइन। ढोलै ठुलै लाइनमा बसिरहनु भएको छ। यहाँभित्र के चल्दैछ गएर देखाउँछु म।
आज यो हाम्रो त्यहाँ यो यता सखाल गणेशमा गणेश स्थापना गरेको, आज चाहिँ गणेशको प्राण प्रतिष्ठान गर्ने दिनमा चाहिँ हाम्रो नेवारी भाषाबाट बचायो गर्ने।
ए बोछा गर्ने।
बचायो गर्ने भनेपछि यस्तो हुन्छ होइन।
ए भनेपछि यहाँदेखि गएर उता मन्दिरमा जानुहुन्छ होइन अहिले?
हजुर हजुर हजुर। हामी अब यताको चाहिँ यता हाम्रो गणेश मन्दिर दर्शन गरेर हामीलाई यहाँ पहिला यहाँ गरेर बचाउ गरेर अनि त्यहाँ जाने।
यो चाहिँ नेवारी संस्कार
कल्चर। हजुर, नेवारी कल्चर।
उहाँले बताइसक्नुभयो। आज चाहिँ नेवार संस्कार संस्कृति अनुसार चाहिँ एउटा मन्दिर बनेको रहेछ, गणेश मन्दिर, र त्यसको उद्घाटनको लागि चाहिँ आज यो काठमाडौँवासी र मेन चाहिँ मध्यपुर ठिमीवासी नेवार समुदायहरूको चाहिँ आज भव्य पूजा रहेछ। त्यसकै कुराहरू मैले चाहिँ देखाउन लागिरहेको छु र तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ सबै हाम्रा महिला दिदीबहिनीहरू नेवार ड्रेसमा सजिएर यहाँनिर पूजा गर्ने र आफ्नो के भन्छ यो चढाउने काम भइरहेको छ। र म तपाईँहरूलाई अरू कुरा पनि फुल डिटेल्स पनि देखाउने छु। र यहाँदेखि गएर पर जुन नयाँ मन्दिर बन्दैछ, बनेको छ र त्यो ठाउँमा चाहिँ आज त्यहाँ उद्घाटन रहेछ, त्यो ठाउँमा गएर पनि म तपाईँहरूलाई देखाउने छु। र तपाईँहरू हेर्न सक्नुहुन्छ नेवार समुदायको ड्रेस एकदमै राम्रो हुन्छ होइन। आफ्नो हरेक जात, हरेक भाषा, हरेक धर्मलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। र म तपाईँहरूलाई आज चाहिँ एकदमै विशेष भिडियो लिएर आउँदैछु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै लाइनबद्ध आउँदै हुनुहुन्छ हाम्रा नेवार समुदायका दिदीबहिनीहरू। र यहाँ पुजा गर्ने, त्यहाँ मन्दिरमा पुजा गरेर यहाँ चाहिँ जुन आफूले लिएर आएको प्रसादहरू चढाउने गर्दै हुनुहुन्छ। मैले पनि यो कुरा चाहिँ एकदमै फर्स्ट टाइम देखेको, एकदमै मलाई पनि रमाइलो लाग्यो होइन, रमाइलो लागिरहेछ। र यो नेवार समुदायको जुन परिकारहरू धेरै कुराहरू छ र हेर्न सक्नुहुन्छ यहाँनिर सबै। म एउटा एज अ राई भएको कारणले गर्दा सबै कुराहरू त थाहा भएन, तर यहाँ चाहिँ धेरै प्रकारको परिकारहरू पनि यहाँ चढाइरहनु भएको छ। र विशेष त मलाई एकदमै डिफ्रेन्ट लागेको कुरा चाहिँ त्यहाँ राँगाको टाउकोहरू पनि फुल टाउको नै लिएर चढाइदिनु भएको रहेछ, बाख्राको होइन, कुखुरा, यस्तो मलाई चाहिँ एकदमै रमाइलो फिल भइरहेको छ। तपाईँहरूले पनि पक्कै रमाइलो मानिरहनु भएको होला। र अर्को कुरा चाहिँ के भने यो सबै कुरा त मलाई डिटेल्स बताउनुलाई र भन्न चाहिँ आउँदैन, तैपनि तपाईँहरूलाई जति सक्छु जति जान्छु तपाईँहरूलाई बताउने कोसिस गर्नेछु। र यहाँबाट अब सिधै जानेछ यो लाइन र पर मन्दिर एरिया पनि गएर तपाईँहरूलाई म देखाउनेछु। ल, हाम्रा नेवार समुदायका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँनिर भेटी पूजा गरेर र यहाँ प्रसाद चढाएर चाहिँ यता मन्दिरतर्फ जाँदै हुनुहुन्छ। म तपाईँहरूलाई त्यतै गएर पनि देखाउने छु। काठमाडौँमा चाहिँ अब हरेक नजिक नजिक एकदमै मन्दिरहरू हुन्छ र यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर पनि पूजा चल्दैछ। अब यो खासमा अब के भनिन्छ, यो पूजाको नाम चाहिँ थाहा भएन, सायद अब गणेश को मूर्तिहरू देखिरहेछ भनेपछि यो गणेशको पूजा हुनसक्छ होइन। यता लाग्छौँ गाइसहरू, यहाँको कहाँ कहाँ के के त्यो सबै म तपाईँहरूलाई आज चाहिँ स्पेसल भिडियो देखाउनेछु। पनि महिला नेवार समुदायहरूले चाहिँ सबै ड्रेसमा सजिनु भएको छ र विशेष त मलाई पनि एकदमै राम्रो लाग्छ यो नेवार ड्रेस। हेर्न सक्नुहुन्छ यहाँनिर पर पनि उहाँले फोटो सेसन गर्दै हुनुहुन्छ। ठिक छ, यहाँबाट हेर्न सक्नुहुन्छ एकदमै लामबद्ध लाइनबद्ध लागिरहनु भएको छ। पर पनि लाइन लाग्नु भएको थियो र यहाँ पनि, र मन्दिर चाहिँ एकदमै नजिक छ अरे भन्ने कुरा सुनेका छौँ। हामी उतै गएर तपाईँहरूलाई, म उतै गएर तपाईँहरूलाई सबका सब देखाउनेछु गाइस। हेर्न सक्नुहुन्छ यहाँ अब मन्दिर त्यो एरिया रहेछ, लाइन रहेछ, ठुलो ठुलो लाइन रहेछ गाइस। उहाँहरू चाहिँ यहाँको लोकल वासी हो, लोकल नेवार समुदायहरू हो। र यहाँबाट हेर्न सक्नुहुन्छ सबै धेरैजना दिदीबहिनीहरूको हातमा चाहिँ प्रसाद छ। यो सायद यसलाई प्रसादै भनिन्छ होइन। यहाँबाट चाहिँ यसो क्रस गरेर चाहिँ एल गरेर चाहिँ उता जानुपर्ने छ त्यो साइडमा। त्यो यहाँ गएर मन्दिरमा पनि म तपाईँहरूलाई देखाउने छु कुराहरू, स्पेसल ठाउँहरू देखाउने छु आज। ल अब हामी यहाँबाट एल हुनेछौँ।
टमाटर फोटो भी मुख लागि क्या।
एकदमै लामबद्ध तरिकाले हाम्रा नेवार समुदायका दिदीबहिनीहरू लागिरहनु भएको छ र मन्दिर चाहिँ एकदमै नजिक रहेछ। अब म त्यही एरियामा गएर तपाईँहरूलाई कस्तो मन्दिर बनेको रहेछ त, अनि त्यो मन्दिरमा चाहिँ के के गर्नु हुँदै रहेछ त भन्ने कुरा सबका सब तपाईँहरूलाई देखाउनेछु।
हेर्न सक्नुहुन्छ यहाँ काठमाडौँको एकदमै बिजी एरियामा यस्तो चलिरहेको छ अहिले। र म पनि यहीँ क्रस गरेर उतै जानेछु गाइज। र एकदमै स्वयंसेवकहरू पनि खटिरहनु भएको छ यहाँ चाहिँ। फाइनली म चाहिँ मन्दिर एरिया आइपुगेको छु र अब तपाईँहरूलाई नयाँ बनेको मन्दिर पनि देखाउने छु। यो चाहिँ यहाँको जुन काठमाडौँको लोकल नेवार समुदायहरूले बनाउनु भएको मन्दिर र उहाँहरूकै संस्कार संस्कृति अनुसार र आज त्यसको उद्घाटन रहेछ र यहाँ चाहिँ पूजा रहेछ होइन, त्यसकै ऊहरू चाहिँ मैले देखेर आएको छु। र यहाँ दुई तिनवटा चाहिँ एकदमै बाजा गाजा टिमहरू पनि मैले देखिरहेको छु। एकदमै खतरा खतरा बजाउने बाजा गाजा टिमहरू पनि रहेछ। र म तपाईँलाई यहाँ गएर मन्दिरभित्र पनि गएर चाहिँ देखाउने छु यहाँको दृश्यहरू र अझै पनि धेरै क्लिपहरू देखाउने छु। जस्तै राईहरूको संस्कार अनुसार त्यो साकेला नाचे जस्तै यहाँहरू पनि ढोल झम्टाहरू बजाएर नाच्नु हुँदो रहेछ। तर हल्का राईहरूको भन्दा चाहिँ थोरै डिफ्रेन्स चाहिँ हुँदो रहेछ होइन। यी कुराहरू म तपाईँलाई अझै पनि देखाउने छु। अझै ठुलै लाइन छ यहाँ पनि, ठुलो लाइन पर रोडबाट यतासम्म ठुलो लाइन लागेर चाहिँ आइरहनु भएको छ। र कतिपय यहाँ आएर पनि सायद पूजाहरू पनि गरिसक्नुभयो होला। सबै डिटेल्सहरू चाहिँ मलाई बताउन आउँदैन, तर पनि मैले यहाँको तस्बिरहरू भिडियोहरू देखाएर चाहिँ देखाउने कोसिस गर्नेछु। काठमाडौँको लोकल वासीहरू, लोकल नेवार समुदायहरू चाहिँ कसरी आफ्नो संस्कार संस्कृतिहरू कृतिहरू मनाउँदो रहेछन् त भन्ने कुराहरू तपाईँलाई मैले बताउने छु, देखाउने छु गाइस। आज खासमा यो के कार्यक्रम भइरहेको छ डिटेल्समा बताइदिनुहोस् त।
यो खास त के छ भने चाहिँ हाम्रो सखाल बस्तीको गणेशको प्रार्थना गरेको, त्यसको आज प्रार्थना गरेको आज गणेश आजदेखि गणेश मानिसक्यो, हिजोसम्म ढुङ्गा भइसक्यो।
ए हजुर हजुर
आज बाहुन सबै जोशी जोशीहरू सबै हालेर सङ्कल्प गरेर आज प्रार्थना गरेको।
हजुर हजुर। ए भनेपछि यो नेवार समुदायहरूको गणेश, अनि यो नयाँ मन्दिर बनेको हो रे भन्ने पनि सुन्यौँ।
हजुर, नयाँ मन्दिर पनि हामी टोलवासी सबै मिलेर बनाएको।
हजुर हजुर। ए भनेपछि आज चाहिँ यो मन्दिरको उद्घाटन,
आज गणेशको पूजा।
ए गणेशको पूजा आज।
हजुर,
ए हजुर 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 हजुर। ल तपाईँले जानकारी दिनुभयो त्यसको लागि धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
प्रसाद चाहिँ धेरै ठाउँमा चढाउनु हुँदो रहेछ, पर पनि चढाइरहनु भएको थियो र त्यहाँको नि क्लिपहरू लिएको थिएँ मैले। अनि यहाँ पनि फेरि यहाँ पनि चढाइरहनु भएको छ। र यो प्रसाद चाहिँ धेरै कुराहरू छ यहाँ, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। र मलाई विशेष लागेको चाहिँ यो राँगाको टाउकोहरू, जिउ जस्तै सिँगै राँगाको टाउकोहरू पनि पुरै रोस्ट गरेर चाहिँ यहाँ चढाउनु हुँदो रहेछ। र उखु केरा लगायत धेरै कुराहरू चाहिँ चढाउनु हुने रहेछ, हेर्न सक्नुहुन्छ यहाँ। नयाँ बनेको मन्दिर चाहिँ यही रहेछ। र मैले भित्रबाट देखाइरहेको छु, आउटसाइडमा गएर पनि म तपाईँलाई देखाउनेछु। एउटा ठ्याक्कै यो कुन खोला भन्छ होइन, यो खोलाको शिरमा ए हलमादे पुल, ए हजुर हजुर। र यहाँ चाहिँ यहाँका अग्रजबाट आशिष लिने, प्रसाद लिने कार्य चल्दै रहेछ। र यहाँको डिटेल्स तपाईँहरूलाई देखाइरहेको छु। जति जान्छु जति बुझ्छु म तपाईँहरूलाई देखाउनेछु र बुझाउन नसकेको चाहिँ तपाईँले भिडियोहरू हेरेर बुझिदिनु होला। नेवार समुदायहरूको गणेश पूजा र के के भन्दै हुनुहुन्थ्यो, भिडियो क्लिपहरू ल्याएको छु यहाँको स्वयंसेवकहरूको, त्यो पनि तपाईँहरूलाई म राखिदिनेछु। चाहिँ हुनुहुँदो रहेछ निकोसेरा बाँसुरी बाजाखल र एकदमै लेडिजले पनि खतरा बाँसुरीहरू बजाएको मैले सुनिरहेको छु होइन, खतरा बजाउनु हुँदो रहेछ। उहाँहरू चाहिँ सायद एउटा बाँसुरी टिम नै होला, मतलब केही फीहरू लिएर सायद यो यस्तो कार्यक्रमतिर चाहिँ जाने गर्नुहुन्छ होला जस्तो लागिरहेछ मलाई चाहिँ, मैले बुझेअनुसार। नयाँ बनेको मन्दिर चाहिँ यही रहेछ होइन। मन्दिर चाहिँ नेवार समुदायहरूको आफ्नो संस्कार अनुसार बनाउनु भएको रहेछ र यो मन्दिरको उद्घाटन र गणेशको पूजा भन्ने मैले बुझेँ। र अरू सबै डिटेल्स कुराहरू त मैले पनि भन्न सकिनँ, तर पनि यहाँको नेवार समुदायहरूको जुन संस्कार संस्कृति रीतिरिवाज आफ्नो मतलब आफ्नो जातको होइन नेवार समुदायहरूको ड्रेसहरू हेर्दाखेरि मलाई एकदमै राम्रो लाग्यो। हरेक जात जाति हरेक धर्म संस्कारलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने नै मलाई पनि लाग्छ। र हेर्न सक्नुहुन्छ अझै पनि ठुलो लामबद्ध भएर चाहिँ लाइन लागिरहनु भएको छ र नयाँ बनेको मन्दिर चाहिँ यही रहेछ। काठमाडौँमा एकदमै गर्मी छ गाइस, म चाहिँ पसिना पसिना भइसकेँ होइन। यहाँ म यो क्लिपहरू खिच्नै आएको थिएँ, खासमा चाहिँ पर मैले देखिरहेको थिएँ बाटोमा, अनि मैले बुझ्दाखेरि खासमा के भइरहेको हो, के कार्यक्रम हो भन्दाखेरि चाहिँ यस्तो यस्तो भनेर बताउनु भयो। अनि त्यही भएर यहाँको नेवारहरूको संस्कार संस्कृतिहरूलाई देखाइदिउँ न त भनेर चाहिँ म आएको र मैले सक्दो देखाइरहेको छु तपाईँहरूलाई। म चाहिँ अब गाइसहरू तल तल लागेँ, तल नि देखाउँछु र यहाँको नि क्लिपहरू देखाएँ। अनि तल चाहिँ के अरे चियापान कार्यक्रमहरू के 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 रहेछ होइन। म तल गएर तपाईँहरूलाई तलको नि माहौलहरू देखाउँछु। यस्तो छ है गाइस, जताततै लाइन बस्नु चाहिँ पर्ने रहेछ है, लाइनका लाइन। र हेर्न सक्नुहुन्छ यहाँनिर है, यो हाम्रो राई भाषा अनुसार चाहिँ यसलाई के भन्छ भने यो के अरे ढोल भन्छ होइन, ढोल। अनि ढोल मात्रै देख्छु म त। ए झम्टा भयो, यो झम्टा, यो झम्टा, ए घेमे, ए घ्यामे, ए हजुर हजुर। यो चाहिँ हाम्रो जस्तै हाम्रो राईहरूले चाहिँ ढोल भन्छ होइन, उहाँहरूले चाहिँ के अरे घ्यामे के के भन्नु हुँदो रहेछ है। सबैभन्दा चाहिँ तपाईँको यो बाँसुरी बजाउने टिमहरू खतरा लाग्यो क्या, बाँसुरी बजाउने टिमहरू होइन एकदम खतरा बजाउनु हुने रहेछ। सायद अब चार्ज लिएरै बजाउनु भयो होला जस्तो पनि लाग्छ मलाई, खतरा बजेर आउनु भएको थियो। र उहाँहरू यसरी ठुलै ठुलै लाइनमा बसिरहनु भएको छ। यहाँभित्र के चल्दैछ गएर देखाउँछु म। ए यस्तो रहेछ यहाँभित्र। यहाँभित्र चाहिँ अरूभन्दा पनि कार्यक्रम, यहाँभित्र कार्यक्रम होइन रहेछ यो सबै। अब परबाट आइसकेपछि यहाँ माथि पूजा गरिसकेपछि यहाँ आएर चाहिँ उहाँहरूको चियापान कार्यक्रम रहेछ भन्ने कुरा बुझेँ मैले होइन, त्यो कहाँ त्यो कुरा बुझेँ। र यहाँनिर यी डिफ्रेन्ट डिफ्रेन्ट कल्चर होइन, डिफ्रेन्ट संस्कार अनि अर्को डिफ्रेन्ट आनी बानी हुन्छ नि त। र म पनि आएर तपाईँहरूलाई देखाइरहेछ। यहाँ चाहिँ शुद्ध पानी वितरण पनि हुने रहेछ होइन। ए पाल्नु सम्पूर्ण भक्तजन हार्दिक धन्यवाद गर्छौँ। श्री सखाल गणेश प्राण फलिस्थानको पूजा एवं बो छायाको कार्यक्रममा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। जानुहोस् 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 जानुहोस्। वितरक चाहिँ अजिमा आयल स्टोर, ए भने चाहिँ अजिमा आयल स्टोरमा अनि त्यहीँ पेट्रोलहरू बल्ने गर्छु। चियापान कार्यक्रम यसरी चलिरहेको रहेछ है त। मैले चाहिँ नेवार समुदायहरूको पूजा पनि देखाएँ, मन्दिर उद्घाटन पनि देखाएँ। गाइसहरू हेर्न सक्नुहुन्छ यहाँनिर होइन, अघि ठुलो लाइन थियो यहाँ र के के लेखिएको रहेछ त्यो पनि हेरौँ। ए यो स्टार्टिङमा यस्तो थिएछ गाइस, यो अझ के श्रमदान जस्तै गरेर बनाउनु भयो जस्तो लाग्यो है मलाई चाहिँ। ए स्टार्टिङबाट यस्तो रहेछ होइन। ए
100 रुपियाँ,
सुरुवात कहाँबाट गर्नुभएको रहेछ भन्दाखेरि
विराट कचुमणी
सुरुवात चाहिँ यहाँबाट रहेछ।
200 र 210 रुपियाँ,
यहाँ उद्घाटन गर्नुभएको रहेछ यहाँबाट। ठक्कै फाइनल लुक्स कहाँ आयो?
केशरी कुचुमणी
फाइनल लुक्स यहाँनिर आइरहेछ गाइस। यही मन्दिर बनाउनु भएको रहेछ।
105 रुपियाँ, त्यस्तै अर्को 105 रुपियाँ ठुलो 56 रचित हुनुहुन्छ।
अनि आयोजना त चागुनारायण नगरपालिका, ए यस्तो रहेछ।
सङ्गीता धौबन्जा 100 रुपियाँ, अनिता धौबन्जा, रविन्द्र धौबन्जा
कुम्बियर महादेव निर्माण कार्यको जानकारी तथा आम्दानी खर्च वितरण, चागुनारायण नगरपालिका 2 हनुमन्ते खोला कासन खुसीको दोभान सखाल बस्ती।
105 रुपियाँ, 200 रुपियाँ, गीता धौबन्जा
भनेपछि तपाईँको खर्च विवरणहरू चाहिँ यसरी आएको रहेछ। विवरण निर्माण सामग्री सिमेन्ट बालुवा रोडा डन्डी अन्य रकम 1,75,557, वितरण खलक बस्तीबाट आर्थिक सहयोग रकम र खोला थप कोठामा बनाउने निर्माण ठेक्काको लागि खर्च, टोटल खर्च कति भएको रहेछ त?
रीना धौबन्जा 150 रुपियाँ, कृष्णनारायण बोरा 105 रुपियाँ। यहाँहरू सम्पूर्णलाई सहयोग गर्नुहुने दाताहरूलाई भगवान गणेशले सधैँ उत्तरोत्तर
8,71,770 चाहिँ टोटल खर्च भएको जस्तो छ। मिति 2021 असार 25 गते पहिलो चरण चाहिँ मिति 2081 साल असार 25 शनिबार पहिलो चरण रहेछ।
सम्पूर्ण
ल
स्मरणीय दिन
त्यो देखाएँ गाइस। अनि पर मैले त्यो मन्दिरको भित्र थोरै मैले देखाउन पारेको थिइनँ।
हामी मा सफल पार्न यहाँहरू सम्पूर्ण समाज उपस्थित भई आजको यो कार्यक्रम भव्य सभ्य बनाइदिनु भएकोमा हामी फेरि पनि यहाँका यो निर्माण समिति बोछागो कार्यक्रमका झी नेवा पुचः सखाल बस्ती समाज लगायत यस कार्यक्रममा यो बाँकी नै छ।
म चाहिँ यता जानु पर्यो गाइस, मलाई बा खेलाउने हुन् होइन, भिड छ। अनि यस्तो यो ढलहरू चाहिँ यस्तो छ है त्यहाँनिर। ल गाइस मैले यहाँको कुरा सम्पूर्ण कुराहरू देखाएँ होइन, तपाईँले जाने जति देखाएँ।
यहाँहरू तल्लो भागमा गएर प्रसाद ग्रहण गरिदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
अब म लाग्छु गाइस।
धन्यवाद।
अब यहाँनिर माहौल यस्तो छ।
चन्दा सङ्कलन कार्यक्रम जारी नै छ।
यहाँ यो लाइन चाहिँ पूजाको लागि लाइन बसिरहनु भएको छ भने यो लाइन चाहिँ चियापानको लागि बसिरहनु भएको छ।
हामी एकछिनपछि यहाँहरूको लागि उद्घोषण गर्दैछौँ।
र म टाढाकै तपाईँहरूलाई देखाएँ आजको नेवार समुदायहरूको ऊहरू।
साथै 2082 साल
र म चाहिँ एकदमै not allow ठाउँमा आइपुगेछु है। म कहाँबाट छिर्नु पुगेँ अरे,
कार्तिक महिनासम्म हामीले 357 जना महानुभावहरूबाट थियौँ।
मलाई हान्छन् होला हौ यसरी गरी हिँड्दा त यार।
उहाँहरू मध्येमा हामीले यो मलेश्वर महादेव
ल म चाहिँ लाग्छु होइन, तपाईँहरूले सबै देखाएँ, नयाँ मन्दिर पनि देखाएँ र जाने बुझेको जति सबै तपाईँहरूलाई बुझाउने कोसिस पनि गरेँ। एक दुईजना स्वयंसेवकहरूसँग कुरा नि गरेको छु, उहाँहरूले पनि केही कुराहरू बताउनु भएको छ।
5000 भन्दा माथि।
भन्दै अब म चाहिँ फर्किन्छु। एकदमै गर्मी भइसकेको छ। काठमाडौँ हो कि यो खाडी हो, मलाई कन्फ्युज भइरहेको छु। पानी परिरहेको छैन होइन, एकदमै यस्तो खतरा पानी, गर्मी लागिरहेछ कि कति ऊ छ क्या। म यस्तो यता राखेको म होइन, ट्याक्कै हेर्न सक्नुहुन्छ यहाँनिर। काठमाडौँमा मेरो भ्लग चलेन गाइसहरू, के गर्नुपर्ने हो, सल्लाह दिनु पर्यो मलाई, कस्तो खालको कन्टेन्ट ल्याउनु पर्ने हो। यो काठमाडौँको ठाउँमा मेरो भ्लग चल्दै चलेन, भ्युज गएन होइन, भ्युज जानु पर्यो है। म यस्तो धुलो धुवा यस्तो गर्मीमा यसरी कुदिरहेको छु म, पुरै मान्छेको भिड त्यतिकै छ। म बाइकबाट मात्रै कुदिहिँड्नुभन्दा त यो बेस्ट छ गाइस, एक्सर्साइज पनि हुने होइन, फ्रेस पनि हुने, हावा आफ्नो आफ्नो तालमा कुदिरहेछन् मान्छेहरू। यो ठाउँ सैनिक कल्याणकारी कोष, this bus is the caring school children. काठमाडौँमा चाहिँ जताततै मन्दिरै मन्दिर, मन्दिरै मन्दिर, यहाँनिर एउटा मन्दिर, त्यहाँनिर एउटा मन्दिर होइन। यो पहिला चाहिँ यो मन्दिरै मन्दिरको सहर, मतलब मन्दिरै मन्दिरको ठाउँ भएछ क्या। अहिले चाहिँ मान्छेहरूको एकदमै ठुलो भिड बढ्यो नि त, अनि मान्छेहरू चाहिँ 77 जिल्लाबाट काठमाडौँलाई टार्गेट हेरेर बसे सडे। त्यही कारणले पनि यो ठाउँमा चाहिँ बस्ती बढेकोले गर्दाखेरि यो मन्दिरहरू चाहिँ बिस्तारै घट्दैछ। तर अहिले तपाईँहरू पहिला पहिलामा काठमाडौँको पहिला पहिलामा मन्दिरहरू हामी देख्न सक्छौँ। यहाँनिर यो तपाईँको यो रोड म धुलो 2 किलोमिटर मात्रै हिँड्दा पनि होइन, 1 किलोमिटर तपाईँ हिँड्नुहुन्छ भने 10वटा 15वटा जति मन्दिरहरू तपाईँले भेट्न सक्नुहुन्छ क्या। त्यस्तो छ यो मन्दिरै मन्दिरको सहर रहेछ भनेर चाहिँ मलाई यो ठाउँमा हिँडेपछि थाहा हुन्छ। सो म जानुपर्ने हो त हो गाइस। नेवार समुदायहरूको कार्यक्रम भयो, कार्यक्रम भन्दा पनि पूजा। त्यो पूजा चाहिँ के भन्दाखेरि चाहिँ यहाँनिर ठ्याक्कै लेखा रहेछ, श्री सखाल गणेश प्राण फलस्थान पूजा एवं बोछ्याङको कार्यक्रम। यस प्राण बलिस्थान कार्यक्रमको शुभ सहित बिहान 8-10 बजेमा हुने भएकोले उक्त कार्यक्रममा सम्पूर्ण भक्तजनहरूको सक्रिय सहभागिता र प्रसाद ग्रहणको लागि हार्दिक निमन्त्रण गर्दछौँ। आयोजक पूजा कुम्बेश्वर महादेव निर्माण समिति, बोछयागु जिनेवा पुच सखाल बस्ती समूह। बोछयागु जिनेवा पुच खलास के हो के हो गाइस, यो नेवारी भाषाहरू, नेवारी भाषा पढ्नै आउँदैन त मलाई त, के हो होइन, पढ्नु त आउनु पर्ने नि। अनि अर्को कुरा यी मजाले बस्ने फल्साहरू, फल्सा भन्छ क्या यो चाहिँ। यहाँ चाहिँ बुढापाकाहरू आउँदो रहेछन् अनि मजाले बस्दै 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 गफ गर्दो रहेछन्। यो ठाउँमा हावा खाने ठाउँ रहेछ क्या यो, राम्रो हो, शुद्ध पनि हुने रहेछ। यो पल्सा चाहिँ सायद कसले बनाएको, बालेन सरकारले बनाएको कि कसले बनाएको यो होइन। सो गाइज मैले चाहिँ देखाएँ, गर्मी भयो म अब फाइनली गाइज म चाहिँ आइपुगेँ। एकदमै गर्मी भएको थियो होइन, यस्तो गर्मी खाडी जतिको गर्मी भइरहेछ यार। आमामा यो ठाउँ त पनि अब त यो के अरे बोट बिरुवा धेरै छैन काठमाडौँमा पनि, अनि एकदमै ऊ हुने क्या गर्मी। म त फ्याँ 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 भनिरहेको थिएँ, भइरहेको थिएँ, अनि क्लिपहरू खिचेँ त्यहाँ अनि आइपुगेँ। अब म फेरि भिडियो एडिटिङ गर्नुपर्ने छ नि त, 5 बजेबाट फेरि पसल खोलिहाल्नुपर्छ।